आज चाहिँ पुल तरेर आउँदाखेरि गौरवले छाती फुलिएको छ के।
छाती फुलेको छ। तपाईँ भावुक पनि भइराख्नु भएको छ आज।
यो नानीहरू हेर्नुहोस्, अघि मैले सोधेँ है, यो नानीहरू स्कुल जानुको लागि यो खोलाले गर्दा कति दुःख भयो, कतिचोटि उनीहरू स्कुल नगई बस्नु परेको छ।
परेको छ।
यो हाम्रो हर्कसाम्बा, म त हर्कसाम्बाको एउटा फ्यान हो, एकदम बिग फ्यान हो उहाँलाई, एकदम मान्छु, उहाँको आइडल हुन्छ मेरो लागि। यो दार्चुलावासीको यो दुःख पीडा र त्यसैको लागि मलाई तानेर आएको हो। म देशप्रेमी देशभक्त भएको कारणले पनि एकदम यो दार्चुलावासीको पीडा देख्न नसकेर यो सानो बच्चा तुइनमा झुन्डेर अवस्था यस्तो पीडादायक अवस्थामा देखेर एकदम मलाई आँसु आयो त्यो एकदम सम्झेर। त्यसै कारणले मैले झर्नु मलाई कहिले आउँ भइरहेछ र तिन।
विरोध गरेको देख्दाखेरि धेरै दुःख लाग्यो क्या। हेर्नुहोस्,
भौतिक रूपमा दुःख त हामी गरि नै रहेका छौँ।
गरि नै राखेको छ।
सोच्नु भएको थियो तपाईँले हाम्रो काठा दुम्लीमा पनि यो खालको पुल कहिले बन्ला अथवा भन्ने, त्यस्तो पूर्वको मान्छेले आएर
कहाँ सोच्नु सर, नै कल्पनै गरेको थिएन।
ल फर्किनु भयो। अब ल के आजको काम सकिया हो?
आजको काम चाहिँ
आज फर्किने। यस्तो छ अहिले बनेको पुल, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ दार्चुलाको नयाँ बनेको झोलुङ्गे पुलमा। झोलुङ्गे पुलको यो दृश्य तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हेर्दा हेर्दै यस्तो बनेको छ। सम्पूर्ण दाता महानुभावहरू, श्रमदाताहरूप्रति हार्दिक नमन गर्न चाहन्छु दर्शकवृन्द, किनभने उहाँहरूको चाहिँ नि अथक मेहनत श्रम पसिनाले आज काठा दुम्लीवासी आम जनताहरू यति बेला खुसी हुनुभएको छ। उहाँप्रति हार्दिक सलाम गर्न चाहन्छु है त। हजुर नमस्कार।
नमस्कार हजुर।
पुल त साँच्चै सुन्दर बन्यो है, हेरौँ हेरौँ जस्तो तरियो पनि है, पहिलोचोटि हो।
बनियो, हेरौँ हेरौँ, तरियो पनि तरियो पहिलोचोटि।
कस्तो अनुभव हुने रहेछ आफ्नो श्रम पसिना बगाएर बनाएको यो पुलमा तर्दै गर्दा?
यो भावुक शब्दहरू सोध्नुभयो है, तर यति पुल बनाउनको लागि यति धेरै सङ्घर्ष गर्नु पऱ्यो कि, जस्तै शारीरिक सङ्घर्ष त छँदैछ है।
हजुर छँदैछ।
बिहान 8 बजीदेखि राति 8 बजीसम्म पनि काम गरियो है।
हो हो हजुर हो
रिपोर्ट तपाईँहरूले नै गरिराख्नु भएको छ। तर विरोध गरेको देख्दाखेरि,
हजुर। विरोधका बाणहरू आउँछन्।
धेरै दुःख लाग्यो क्या। हेर्नुहोस्,
भौतिक रूपमा दुःख त हामी गरि नै रहेका छौँ, त्यो सधैँ छ,
गरि नै राखेको छौँ। कहाँ अब हेर्नुहोस्, आफ्नो ठाउँमा सुते, आफ्नो ओछ्यानमा सुते जस्तो, आफ्नो भाँडामा पाकेको खाए जस्तो यहाँ कहाँ हुन्छ र? हुन्छ त लु भन्नुहोस्, हुँदैन नि।
हुँदैन नि। कहिले मच्छरले खान्छ, कहिले जाडो हुन्छ, कहिले खाना राम्रो हुँदैन, राम्रो बनाउँदा बनाउँदै पनि भने जस्तो हुँदैन, घरमा पो यो खाउँ है आज भन्ने हुन्छ।
त्यत्रो त्यही त राम्रो हुँदैन, भने जस्तो हुँदैन, हुँदैन। आफ्नो इच्छा आएर खाइन्छ होइन, आफ्नो समयमा सुतिन्छ, समयमा उठिन्छ, हो कि होइन? लु भन्नुहोस्।
उठिन्छ।
अब यहाँ तलदेखि हिँडेर आउँदाखेरि एक परान गइन्छ जहिले पनि। तपाईँहरू त झन् साह्रो दिनमा कतिचोटि हिँड्नुहुन्छ है, यो ढाक्ने कुरो हो त लु भन्नु।
हो होइन होइन
अब यो खोलामा यो यतिको यो हिम खोला हो क्या, यो हिउँदेखि झरेर
हो, सदाबार हो यो। अब बर्खामा त झन् कति ठुलो हुन्छ हुन्छ।
कति ठुलो हुन्छ यो, कहिले योभन्दा घट्दैन। अनि यो चिसो पानी छ, यो चिसो हावामा यो पानीमा काम गर्दाखेरि कति समस्या होला, शरीरलाई कति गाह्रो परेको हुन्छ होला।
त्यसो त धेरै मान्छे बिरामी भएको छ, म आफै पनि बिरामी भएँ।
बिरामी भएको छ, सबै बिरामी भइएको छ एकचोटि, जो न जो कोही सबै बिरामी भइएको छ, तर दबाई खाँदै दबाई खाँदै काम गरिएको छ है।
हजुर
तर आज चाहिँ पुल तरेर आउँदाखेरि गौरवले छाती फुलिएको छ क्या, त्यस्तो हो के।
छाती फुलेको छ, गर्व, भावुक पनि, तपाईँ भावुक पनि भइराख्नु भएको छ आज।
यो नानीहरू हेर्नुहोस्, अघि मैले सोधेँ है, यो नानीहरू स्कुल जानुको लागि यो खोलाले गर्दा कति दुःख भयो, कतिचोटि उनीहरू स्कुल नगई बस्नु परेको छ रहेछ।
परेको छ त्यस्तो छ।
तलदेखि तर्दाखेरि तलको पुल पनि थोत्रे भएको, खोला के अरे जुका लाग्ने, सर्प लाग्ने, किरा लाग्ने डर यो नानीहरूलाई हो कि होइन?
हो
अब यस्तो नाबालकहरूलाई कति सुविधा भयो होला, उनीहरूको घरै यही हो, यहाँ देखिराखेको छ है।
बाबामाले अहिले भन्नुभएको छ सधैँ चिन्ता गर्नुपर्ने, बच्चाहरू स्कुल जाने आउने कति बेला त्यो हरेक
सधैँ चिन्ता, सधैँ। अब सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद है, र हामीलाई सपोर्ट जसले गर्नुभएको छ नि उहाँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र श्रमदाताहरूलाई त झन् धेरै, कहाँ कहाँदेखि यो सुदूरपश्चिम हो, महाकाली हो के, दार्चुला जिल्ला, महाकालीको दार्चुला जिल्लामा सुदूर पूर्व हाम्रो मेची भनिँदैन, मेचीदेखि आएर यहाँ श्रमदान गर्नुहुँदैछ अहिले पनि होइन, हामीसँग प्रमाण छ नि होइन, अहिले पनि दोस्रोचोटि आएर उहाँहरूले श्रमदान गर्नुहुँदैछ।
है। ओहो छ
र उहाँको हावापानी र यहाँको हावापानी मिल्दैन नि, मिल्छ त?
मिल्दैन।
र
अवश्य अहिले तपाईँ निकै भावुक पनि भइराख्नु भएको छ, जति बोल्नुपर्ने त्यो बोल्न सकिराख्नु भएको पनि छैन होइन?
छैन
यो मनमा तपाईँको भित्रबाट के आउँछ दाजु? खास मनमा हुन्छ नि त्यो एउटा
होइन, मान्छे त्यत्तिकै होइन, मान्छे भावनामा बगिन्छ, भावुक भइन्छ होइन। र आफूले गरेको दुःख कष्ट र आफूलाई गरेको सपोर्ट, आफूलाई गरेको विरोध यो सम्झिँदाखेरि नि त्यतिकै भावुक भइन्छ कि होइन?
भाव।
लु भन्नुहोस् न।
अस्ति यो जाली चाहिँ ठिक्क यहाँ ल्याउँदा स्टिल डेक यहाँ आइपुग्ने बेलामा चाहिँ हाम्रो नवीन कुमार राई यहाँ आउँदा आउँदै भावुक हुनुभयो होइन? तर कतिले मान्छेले भने पनि गोहीको आँसु जस्तो पनि भन्छन् होइन?
होइन, त्यो
तर त्यस्ता मान्छेहरूको लागि चाहिँ के भन्छ खास यो नि त भित्रैबाट एउटा भावुकता भएर आएको चिज हो नि त यो।
यस्तो के त्यो भनेको जसको मनमा दया माया छैन र देश विकास होस् भन्ने सोच छैन, आफै मात्रै खाउँ, जसको मनमा चाहिँ अपराध पाप होइन रहेको हुन्छ नि, त्यो मान्छेहरूको मनमा कहिले पनि दया पलाउँदैन।
बनाउँदैन।
कहिले चाहे त्यो मरेरै जाओस्, उसको परिवारमै दुःख पर्दा अथवा के हुन्छ नि, बरु हामीलाई आँसु आउँछ होला, त्यो मान्छेहरूलाई कहिले आउँदैन। त्यो त्यस्तो खालको त्यो निर्दयी भन्छ के, त्यस्तोहरूलाई चाहिँ निर्दयी, अपराधी, पापी होइन, मनमा के अरे दारा, कोखमा दारा भएको भन्नेहरू हुन्छ नि शब्दहरू हो, यस्तोहरूलाई चाहिँ कहिले पनि दया पलाउँदैन।
दया नभएको मान्छे।
ऊ आफै मात्रै खाउँ।
आज जसरी तपाईँहरू यो पुल बनाउँदै गर्दाखेरि पहिले तपाईँले अघि भन्नुभयो भौतिक रूपमा त हामी यति दुःख गरिरहेका छौँ, तर विभिन्न सामाजिक सञ्जालमा हेर्छौँ गालीका बाणहरू आउँछन्, यति आउँछन् त्यो छेकी साध्य छैन त्यो।
त्यो हेर्नुहोस् न, त यति यस्तो नराम्रो मान्छेहरू यो समाज यो देशमा रहेछ है। हामी नेपालीहरू यति नराम्रो पनि रहेछौँ कि म
हेर्नुहोस् त यस्ता यस्ता सानसाना नानीहरू हेर्नुहोस्।
त्यही त नि, म हेर्नुहोस् त्यो मान्छेहरूको के अरे आइडी स्क्रिनसट गरेर म कुन दिन सेयर गरिदिन्छु, यो मान्छेले यसो भनेको छ भनेर। म कमेन्टहरू नि, म कमेन्ट त्यति हेर्दिनँ, हेर्दाखेरि पनि यस्तो यस्तो हुन्छ कि है।
तर हुन त महान श्रमदाताहरू त्यस्ता कुराहरूमा झाडेझुडी अथवा सानोतिनो काँडामा अल्झिन त अल्झिँदैन भन्छन्,
होइन होइन, यो हामी अल्झेको पनि छैन, हामी अल्झिँदैनौँ पनि। तर कस्तो भनेदेखि कतिपयमा चाहिँ भइ परिआउँदो रहेछ कि, बाध्यै हुँदो रहेछ, बाध्यै हुन्छ कि, बाध्यै हुन्छ।
बाध्य नै हुन्छ है।
यो मान्छेहरू चाहिँ जस्तै फेक आइडी बनाउनेहरूको पनि तिनीहरूको केही काहीँ न काहीँ प्रुफ त हुन्छ नि।
चलायमान हो भन्ने पनि लाग्छ तपाईँले त्यस्तो?
लाग्छ, त्यो त लाग्छ, त्यो त छँदैछ नि चलायमान त, त्यो त कसैले पैसा दिएर उनीहरूको त्यो छाक टारेकोहरू त त्यो त छँदैछ नि।
तर आजको दिनमा नै दाजु यो तपाईँले भन्दै गर्दा यसरी पुल त यो त आखिरमा यहाँका जनताले सेवा पाउने भयो नि त।
तर
त्यो जुन दुःख थियो काठको पुलबाट हिँड्नुपर्ने त्यस्तोबाट त मुक्त भयो नि। तर वास्तवमा सही हो भनेर किन हामी भन्न सक्दैनौँ?
मुक्त भयो। त्यही त मैले भने नि, कोखमा दारा भएको त्यो अपराध मात्रै, अपराध त्यो सोच्नेहरूले चाहिँ तिनीहरूले कहिले, उनीहरूले चाहिँ नि भाँडामा भात पकाएर छोराछोरी बाहिर खेदायो अनि आफू भक्कु खानेहरू क्या हो, त्यस्तोहरू हुन्छ क्या यिनीहरू चाहिँ। मासु भात पकायो, छोराछोरी बाहिर खेदायो कि चाहिँ खोर्सानी भक्कु लगायो अनि छोराछोरी हाउ गर्नु थाल्छ अनि आफू भक्कु खायो।
आफै मात्रै खाउँ।
यसो हेर्नुहोस् न, त्यो विरोध गर्नेहरूको तिनीहरूको जात पनि हेर्नुहोस् के, साँच्ची हो, जात पनि हेर्नुहोस् के।
हस्, जात छोरा र छोरी हुन्छ। हस्, धेरै धेरै धन्यवाद।
ल ल।
दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो कुल्दिप चामलिङ दाजु। दाई, यो पुलबाट पारीदेखि वारी तर्दै गर्दाखेरि निकै भावुक पनि हुनुभयो होइन? वास्तवमै हो, आफूले गरेका कामहरूको चाहिँ एउटा परिणाम यो खालको आउँदै गर्दाखेरि साँच्चीकै एउटा गर्वले छाती पनि फुल्छ होइन? एउटा भावुक, किनभने जसले चाहिँ श्रम गरेको हुन्छ, जसले चाहिँ निस्वार्थ भावनाले चाहिँ काम गरिरहेको हुन्छ होइन, त्यो मान्छे अवश्य पनि सफलता हुँदै गर्दाखेरि त्यो मान्छे भावुक हुन्छ नि आखिरमा। यति बेला उहाँलाई भावुक भएको पनि पायौँ, निकै उहाँ कडा मान्छे पनि, तर आज भावुक भएको पनि हामीले देख्न पायौँ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला भने चाहिँ यहाँ चाहिँ नै यसरी फलैचा बनाउने काम हुँदैछ भनेदेखि यति बेला फलैचाको लागि यसरी यो सामानहरू पनि तयार भइसकेका छन्। यो चाहिँ मुनि हो यो।
हजुर, त्यो मुनि चाहिँ अब हावाले नउकाओस् भनेर कि त्यहाँनिर अब वेल्डिङ गरेर चाहिँ नि ऊ गरेको।
ए यो चाहिँ हावाले उकास्छ, त्यत्तिकै नलैजाओस् भन्नको लागि।
नउखालोस् भनेर।
यो चाहिँ कसको आइडिया, इन्जिनियर साहबको हो?
हजुर, इन्जिनियर साहब र हाम्रो धनबहादुर सरको
ए आइडिया है। ए
वेल्डिङ चाहिँ मैले गरेको उहाँको आइडियामा होइन, त्यतिको।
ए ओहो, ल आज बनिसक्छ यो
आज चाहिँ के भने गाडी सक्ने खम्बा योजना छ।
गाडी सक्ने।
अनि भोलि अब टिनको लागि चाहिँ त्यताबाट गएर पछि सेट भएपछि चट्ट छाना लाउने योजना छ।
ए ए ल, हाम्रो श्रमदाता राम दाजु हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरेर आलु भनेर चाहिँ चिनिन्छ, उहाँले चाहिँ पकाउनुहुन्छ है, मतलब उहाँलाई आलु भन्नु खोजे होइन। ल साथीहरू, यति बेला यहाँ बाटो बन्दैछ। यति बेला यहीँ स्कुलका नानीहरू चाहिँ यति बेला यहाँदेखि तरेर जाँदै हुनुहुन्छ। तपाईँहरूले यो पनि जानकारी गराउन चाहन्छु है। यति बेला यहाँको स्थानीय युवा पारीबाट वारी आउने क्रममा हुनुहुन्छ, उहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला आउँदै हुनुहुन्छ। ल, नयाँ पुलमा पहिलोचोटि यात्रा भयो नि त, कस्तो लागिरहेछ हजुर?
हजुर सर, धेरै राम्रो लागिरहेको छ सर।
राम्रो लागेको छ है।
हजुर सर,
पहिलोचोटि तर्दै हुनुहुन्छ यो पुल?
फर्स्टचोटि हो सर।
पहिलोचोटि
फर्स्ट उद्घाटन भन्नाले माननीयजी आउँदाखेरि 2-3 दिन श्रमदान गरेको सर, त्यसपछि आइनँ म त एक दिन।
है। तर मतलब अहिले यो पुल यो बनिसकेपछि चाहिँ अहिले पहिलोचोटि हिँड्दै हुनुहुन्छ होइन?
फर्स्टचोटि। हजुर सर, फर्स्टचोटि।
सोच्नु भएको थियो तपाईँले हाम्रो काठा दुम्लीमा नि यो खालको पुल कहिले बन्ला अथवा भन्ने, त्यस्तो पूर्वको मान्छेले आएर
कहाँ सोच्नु सर, नै कल्पनै गरेको थिएन।
है
कल्पना विपरीत काम हो, धेरै राम्रो लाग्यो।
है कस्तो बनेको छ यसो ठ्याक्क हेर्दाखेरि गुणस्तरको हिसाबमा क्वालिटी कस्तो छ हजुर?
यो राम्रो छ सर, एकदम एकदम राम्रो, धेरै राम्रो बनाएको छ सर।
है, धेरै राम्रो बनाएको छ है,
फिनिसिङ खतरा दिएको छ पुरै, ठाउँ पनि टक्क मिलेको।
है है मिलेको छ। हस्, हजुरको शुभ नाम?
मेरो नाम वीरेन्द्र सिंह बुढाथोकी, मेरो यहीँको बासिन्दा सर, दुम्लिङ बिच गाउँमा।
कहाँको तपाईँको घर? चौराकी बिच गाउँमा होइन?
हजुर सर।
हस्, धेरै धेरै धन्यवाद है त सर। अब लाग्नुभयो सर अब?
हजुर, लागेको हजुर।
ओहो, उतापट्टि के के भयो हजुर?
उतापट्टि चाहिँ होइन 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 होइन, उहाँ हुनुहुन्छ।
हो होइन, ठिक हो हो हो, हजुरको शुभ नाम चाहिँ भनिदिनु न, हजुरको नाम चाहिँ भनिदिनु न।
होइन होइन। मेरो चाहिँ शुभ नाम चाहिँ रूपमान राई है।
रुकमान दाई है, पथरीबाट।
हजुर, पथरीबाट।
कस्तो अनुभव भइराखेको छ त दार्चुलाको श्रम?
दार्चुलाको श्रम एकदम राम्रै छ, खुसी लागेको छ। यो यस्तो ठाउँमा आएर चाहिँ सुदूरपश्चिम ठाउँमा चाहिँ आएर हामीले काम गर्नु पाउँदाखेरि एकदम खुसी लागेको छ।
हजुर हजुर, खुसी हुनुहुन्छ?
हजुर
कति गरियौँ जस्तो लाग्छ?
हजुर।
तपाईँहरू आएपछि के के बने यहाँ?
यहाँ आएपछि अब कस्तो भने धेरै ढलाइ कामहरू भयो होइन। अब यहाँनिर चाहिँ तपाईँको जाली नेट लगाउने कामहरू भयो, अनि सबै कामहरू भइरहेछ।
हो, धेरै काम भयो आइसकेपछि।
हजुर हजुर
तपाईँहरूको ग्रुप आएपछि धेरै काम भएको छ, फिनिसिङ नै तपाईँहरूकै ग्रुपले गरिरहनु भएको छ है।
हजुर हजुर। पहिला आउने टिमहरूले पनि गरिरहेको छ, सबैजना मिलेर गरिरहेको छौँ अहिलेसम्म।
है, बिहानदेखि अहिलेसम्म खाना खानु भएको छैन?
हजुर। छैन,
कति बजे अहिले ठ्याक्कै? 2 बजे होला।
अहिले हेर्नु 2 बजिसक्यो।
दुई बज्न आँट्यो।
2, 1:53 भनेको 2 हो है, तर अहिलेसम्म खाना खानु भएको छैन।
हजुर। छैन।
तपाईँहरूको आफ्नो पर्सनल काम गर्नु पऱ्यो भने तपाईँहरू खाना टाइममा खानुहुन्छ, तर यहाँ चाहिँ तपाईँहरू खाना नखाइ नखाइ यसरी किन खट्नुहुन्छ?
यो चाहिँ अब देशको लागि भनौँ न।
देशको लागि, त्यसलाई केही गरौँ केही दिउँ भन्ने हो।
हजुर हजुर।
ल, धेरै धेरै धन्यवाद।
ए हस् हजुर।
हस्, thank you so much. यता हाम्रो सरको नाम?
किरण धिमाल बेलबारी 2 वार्ड नम्बर 2 3 गरे धिमाल टोल।
ओहो, किरण धिमाल
हजुर, मोरङ।
मोरङ। ल, धिमाल समुदायको पनि प्रतिनिधित्व हुने गर्ने किरण सर आउनु भएको छ यहाँ।
हजुर हजुर, पहिलो चाहिँ
धिमाल भन्ने बित्तिकै कहाँ कुन कुन जिल्लामा पाउँछ?
प्रायः जसो झापा र मोरङमा झोरा मात्रै।
झापा र मोरङमा मात्रै छ होइन, थोरै जाति छन्।
हजुर, थोरै जाति छ।
तपाईँलाई चाहिँ यहाँ के अरे दार्चुलाले यसरी किन तान्यो हजुर?
यो हाम्रो हरसामको, म त हरसामको एउटा फ्यान हो, एकदम बिग फ्यान हो उहाँलाई, एकदम मान्छु, उहाँको आइडल हुन्छ मेरो लागि। र यो दार्चुलावासीको यो दुःख पीडा र त्यसैको लागि मलाई तानेर आएको हो। म देशप्रेमी देशभक्त भएको कारणले पनि एकदम यो दार्चुलावासीको पीडा देख्न नसकेर यो सानो बच्चा तुइनमा झुन्डेर अवस्था, यस्तो पीडादायक अवस्थामा देखेर एकदम मलाई आँसु आयो त्यो एकदम सम्झेर। त्यसै कारणले मैले झोर्नु मलाई कहिले आउँ भइरहेछ र 3 चोटिको पालमा आउन पाएँ।
हजुर,
म भाग्यमानी ठान्छु, एउटा खुसी छु एकदम। र अहिले झोलुङ्गे पनि अब रेडी हुन आँट्यो, रेडी भइसक्यो, लगभग रेडी छ।
वारिपारी नै गर्नुभयो अहिले?
वारिपारी भयो। आज राम्रो काम भयो, फेरि उता बाटो पनि राम्रो नि मजाले मिलायौँ, एकदम खुसी लागेको छ।
हजुर,
आफ्नो सेवा गर्न मौका, पूर्वको मान्छे पनि पश्चिम सुदूरपश्चिम गएर सेवा उनीहरूको समस्यामा केही सहयोग गर्न पाएँ, त्यो अत्यन्तै खुसी छु म। भाग्यमान ठान्छु।
सोच्नु भएको थियो तपाईँले यसरी सुदूरपश्चिममा आएर चाहिँ यो गर्न पाइएला भन्ने?
सोचेको थिइनँ म कहिले जिन्दगीमा आउँदिनँ आउँदिनँ कल्पना पनि गरेको थिइनँ मैले।
आउँछु होला भन्ने लागेको थिएन, आउँछु होला भन्ने त्यो कल्पना गर्नु भएको थिएन।
सोचको बाहिरको कुरो त्यो आउनु पुगेँ। हर साम्पाङको मानिने हर साम्पाङले गर्दाखेरि म आइपुगेँ। तपाईँहरूकै मिडियाले गर्दाखेरि सानो बच्चा तुइन देखेर पनि हर साम्पाङले एउटा दार्जिलिङवासीको लागि एउटा यो तुइनको साटो झोलुङ पुल बनाउने अठोट गर्नुभयो, त्यसैले म आइपुगेँ। त्यही सोचले गर्दा म अत्यन्तै खुसी छु। हस्, अन्तभन्दा मान्यजनलाई यसरी नै देश विकास गरिराख्नु, दुखीको आवाज हो क्या हर साम्पाङ मान्य भनेको दुखी गरिब जनताको आवाज हो।
हस्, अन्तमा के भन्न चाहनुहुन्छ माननीयज्यूलाई?
उहाँलाई अत्यन्तै म सल्युट हान्न चाहन्छु। उहाँको बिग फ्यान भएको कारणले पनि यसरी नै देश गाउँ समाजको विकास उन्नति हुँदै जाउँ गर्दै जानुहुन्छ र उहाँको हामी श्रमदाताहरू उहाँको पछि लाग्दै उहाँलाई सहयोग साथ अनिवार्य दिँदै जानेछौँ। जय माटो, जय देश, जय नेपाल, जय गोर्खाली।
हस् हस्, धेरै धेरै धन्यवाद। अहिलेसम्म कामको प्रगति कति के भयो दाइ?
अहिले त अब त्यो बाटोहरू समार्ने काम करिब करिब त्यो अघिको समय सक्यो। अब हामीले त्यो डोम मात्रै खोल्नु, आज त्यहाँ ढिलो भइरहेछ हाम्रो काम नापजाप।
दिउँसो काम हुन्छ कि हुँदैन सर?
आज छैन, अरू साथीहरू हुन्छ, तर हामी चाहिँ गर्छौँ त्यो चौताराको लागि खम्बा गाड्ने, त्यहाँ नापजाप गर्ने होइन, फलाम काट्ने कामहरू गर्छौँ।
तपाईँहरू चाहिँ गर्नुहुन्छ
अरू साथीहरूलाई चाहिँ अब आज रेस्ट भनौँ न, काम चाहिँ छैन, अनि यसो सामाजिक सञ्जाल चलाउनु फोरजीतिर जाने सबैलाई भन्ने कुरो भएको छ।
आज हुन्छ? फोरजीतिर जाने। हस् हस्, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम तपाईँहरूको माझमा। विशेष गरेर दार्चुलाको पुल निर्माण कार्यले अब भने सम्पन्न पाउँदैछ। त्यसो भएको हुनाले गर्दाखेरि श्रमदाताले निकै नै होल्लो अथवा सहज भइरहेको छ काम सकिएको कारणले गर्दाखेरि। तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु म। यति बेला उहाँहरू आउँदै हुनुहुन्छ बाजासहित। यति बेला ल ल फर्किनु भयो अब। ल के आजको काम सकियो हो?
आजको काम चाहिँ आजको काम चाहिँ सकियो भनौँ न।
आज फर्किने?
अब त्यो जाली अलिकति कस्दै हुनुहुन्छ। अनि अब आज चाहिँ रेस्टिङ टाइम, अब उतै उतै खाना खाएर उतै आज चाहिँ यसो अब जहिले तहिले गर्दा जस्तो काम गरिरहेको छौँ।
फर्किने कि नफर्किने हो?
अब आज चाहिँ अब यसो इन्जोय, अब रेस्ट गरौँ भनेर छुट्टी भएको छ आज चाहिँ।
हो, कतिजना चाहिँ काम गर्नुहुन्छ यहाँ?
हो, यहाँ हुनुहुन्छ 8-9 जना हुनुहुन्छ।
अझै पनि काम गर्दै हुनुहुन्छ?
हजुर, अलिअलि त्यो तार जाली चाहिँ कस्नुलाई बाँकी छ, तर जे होस् कम्प्लिट हुनु लागिसकेको छ।
ए ल हस् हस्।
हजुर, हस्, धन्यवाद।
यति बेला रमिता राई हुनुहुन्थ्यो बसुबाट। ल फर्किनु, खाना खानुमा फर्किनु हजुर?
हजुर, खाना खानु हजुर।
हजुर हजुर। अब फेरि काम हुन्छ कि हुँदैन आज?
आज चाहिँ नगर्ने भन्ने, थोरै रेस्ट गर्ने भन्ने कुरा छ आज चाहिँ।
ए ल गजब गजब, रेस्ट पनि चाहियो नि त होइन?
हजुर, चाहियो।
भोक लागिसक्यो होला, 2 बज्न आँट्यो, खाना खानु भएको छैन बिहानको खाना है।
दुई छैन छैन। हजुर हजुर।
ल हुन्छ, धेरै धेरै धन्यवाद, फेरि भेट्नेछौँ है त।
हस्, धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला उहाँहरू चाहिँ खाना खानको लागि यहाँबाट चाहिँ यति बेला फेरि दाजुभाइ फेरि आउँदै हुनुहुन्छ सँगसँगै। ओहो, भनेपछि दाजुभाइको यो केमिस्ट्री मिल्दैछ
ल एउटै भन्नुहोस्।
एकदम
एकदम ठुलो ढुङ्गा पनि पल्टाइयो यता,
पल्टायो त्यहाँको हजुर,
दाजुभाइ मिलेर।
काम फिनिस आजको। अब काममा छुट्टी आज।
काम फिनिस्ड। अब खाना खाएर आज खाना खाएर आउँदैनौँ हामी, किनकि हाम्रो लागि खाना तलै पाक्यो, यता खाना चाहिँ पाकेन।
आज छुट्टी? हजुर
त्यसले गर्दाखेरि ठिकै छ, एकदम हामी ह्याप्पी छौँ, खुसी छौँ एकदम एकदम।
हजुर, खुसी हुनुहुन्छ है?
तर अलिकति हाम्रो अब उद्घाटन कार्यक्रम चाहिँ अलिक पर सर्ने भएकोले गर्दा ढिलो भएर कता कता मनमा खल्लो जस्तो पन भइराखेको छ।
ढिलो भयो कि त्यो।
अब कति साथीहरू चाहिँ अब यो काम सकेर जाने भन्ने कुराहरू सुन्दै गर्दाखेरि चाहिँ अलिकति नरमाइलो फिल हुँदैछ। म पनि विचार गर्दैछु सकभर चाहिँ उद्घाटन सकेरै जाउँ भन्ने चाहिँ विचार गर्दै गरेको, तर मेरो दाजु चाहिँ फेरि छिटै जाने भन्दै हुनुहुन्छ। अब यो चाहिँ के हो?
तपाईँ किन छिटो जाने?
म आएको निकै समय पनि भयो र व्यक्तिगत काममा छु।
अनि अब हात्ती छिरिसक्यो पुच्छर अड्कियो भने जस्तो भयो नि त फेरि।
त्योभन्दा पनि यस्तो छ, अब असार मसन्ता भन्छ हाम्रो, धेरै काम हुन्छ होइन। मेरो पनि कम्पनी छ, म कम्पनीमा एडजस्ट भएको मान्छे हो होइन। म कन्स्ट्रक्सन लाइनमा काम गर्ने हो। हाम्रो पनि साथीभाइहरूसँग सेयर छ, धेरै काम व्यक्तिगत छ कि। अनि म जानु अस्ति नै पर्ने, म धनकुटा पनि जानुपर्ने छ।
त्यो भएर जानुपर्ने छ। ए
अब स्थानीय चुनाव नजिकिँदैछ। अब म यहाँ ढुङ्गा फुटाउने, धनकुटामा गुटबन्दी गरेर पुरा ग्रुप ग्रुप भइसक्यो, त्यो मिलाउनुको लागि जाने हो।
है ल हस्, धेरै धेरै धन्यवाद, thank you so much.
हस् त, हस् त, हस् त, ल।
ल हेर्नुहोस् है दाजुभाइ, दार्चुलाले भेट गराइदिएको दाजुभाइ, उहाँ लिम्बू हुनुहुन्छ मडी, हाम्रो यता सन्तोष दाइ चाहिँ राई हुनुहुन्छ। ल हेर्नुहोस् है, उहाँहरू यति बेला दाजुभाइ जस्तै भएर चाहिँ नि यति बेला यहाँबाट जाँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल है, खाना खानको लागि चाहिँ यहाँबाट यति बेला उहाँहरू जाँदै हुनुहुन्छ। आजको काम सकियो हो?
हजुर सर, आजको काम चाहिँ हामीले कम्प्लिटै गऱ्यौँ। अब जुन सेफ्टी जाली थियो त्यो पनि लाएर कम्प्लिट भइसकेको छ।
हजुर हजुर हजुर,
अब तकरिबन 100% जति काम चाहिँ सक्सेस भइसक्यो।
काम सकियो है,
हजुर।
हजुर, यसो राँगो टिमको गएर यसो पारी गएर हेर्नु न, अनि थाहा हुन्छ।
थाहा हुन्छ है। ल हस् हस् हस्, धेरै धेरै धन्यवाद। यति बेला उहाँहरू चाहिँ खाना खानको लागि चाहिँ यहाँबाट क्याम्पतर्फ चाहिँ जाँदै हुनुहुन्छ भने दर्शकवृन्द। अमिर सर, हेर्दा हेर्दा भन्दा भन्दै सकियो सर है, भन्दा पनि हुन्छ अब।
हजुर सकियो भन्दा लगभग सकियो भन्दा पनि हुन्छ अब।
हजुर, ओहो,
हजुर, आज चाहिँ तपाईँको यो तार जालीको पनि एकदम अन्तिम अन्तिम चरणमा छ।
हजुर,
10-15 मिनटभित्रमा लगभग सकिन्छ होइन।
सकिँदैछ यो।
अनि एकदमै खुसी लागेको छ र पहिलोचोटि यहाँ धेरैजनाले हाम्रो श्रमदाताहरूले र मैले पनि पहिलोचोटि वारिपारी गरेँ प्रथमचोटि।
हजुर, पहिलोचोटि भर्खरै मात्रै।
उतापट्टिको साइडमा जिम्मेवारी थियो मेरो चाहिँ, त्यहाँ काम गरेको थिएँ र हाम्रो प्रसाद सरले सेफ्टी बेल्ट पनि खोलेपछि आवजात गर्न मिल्छ भन्नुभयो आज।
हजुर,
पहिलोचोटि आउँदा अत्यन्त खुसी क्या। हुनु त अब धेरैवटा झोलुङ्गे पुलमा पनि तपाईँको हिँड्यो डुलियो, तर के हुँदो रहेछ भने एउटा उखान जस्तो एउटा भैँसी मऱ्यो अरे होइन।
हिँड्यो।
भैँसी मर्दाखेरि अब बाउले चाहिँ दुःख व्यक्त गर्यो अरे, त्यो छोराले हेरेको थियो अरे, छोरा चाहिँ भैँसीको भन्दा पनि तपाईँको चाहिँ दाम्लोको माया गर्यो अरे क्या, दाम्लो चाहिँ आफूले बाटेको थियो अरे क्या। भनेपछि अरू झोलुङ्गे पुल तर्दा त अब आफ्नो जुन गन्तव्य हिँड्थ्यो झोलुङ्गे पुलको त याद हुँदैन थियो।
हुँदैन।
तर यो चाहिँ यो झोलुङ्गे पुलमा चाहिँ हाम्रो पनि मेरो पनि जति जानियो सकियो श्रमदान भएको हुँदा चाहिँ एकदम के के नै गरे जस्तो होइन, मतलब ठुलो खुसी उपलब्धि भयो क्या।
हो, हजुर,
अनि त्यो महसुस एउटा भित्र मनबाट एउटा मानवताको हिसाबले यसको कारणले चाहिँ यहाँको गाउँवासीमा पनि हामीलाई भन्दा उहाँहरूलाई हतार छ अरे क्या, कहिले वारिपारी गर्ने भन्ने अघि कुरा निक्लेको थियो होइन। त्यो हिसाबले वास्तवमै एउटा सकारात्मक ढङ्गले राम्रो कुराको सपना देख्दाखेरि र त्यो सपनालाई चाहिँ त्यो विचारलाई इमान्दार मान्छेले नेतृत्व गर्दा र समर्थकहरू पनि इमान्दार कर्तव्यनिष्ठ मेहनती भयो अनि एकता भयो भने चाहिँ साँच्चै नै श्रमदानबाट पनि चाहिँ एउटा झोलुङ्गे पुल यति यो ठुलै प्रोजेक्ट हो नि त होइन, निकै रकम खर्च भएको छ, थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै सरकारले गर्न सक्ने तर नगरेको काम पनि श्रमदानबाट हुन सक्छ रहेछ जनहितमा भन्ने चाहिँ पनि यो एउटा राम्रो गतिलो उदाहरण हो र एउटा रचनात्मक अहिलेको सरकारलाई दबाब पनि हो।
ओहो ओहो, पक्कै पनि पऱ्यो। ल हस् हस्, धेरै धेरै धन्यवाद।
त्यसो भन्न चाहन्छु।
यति बेला अमिर मगर हुनुहुन्थ्यो, माफ गर्नु साथीहरू। ल अब भने चाहिँ नि यो चाहिँ नि फाइनल यो जालीलाई चाहिँ उहाँहरूले लगाउने काम गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। तपाईँको दिनु पुल त बनिसक्यो त है, तपाईँ दुईचोटि आएपछि मात्रै यो पुल त बन्यो नि सर
पुल बनिसक्यो होइन, अब म नआए पनि बन्थ्यो।
है?
म त एउटा हातमा सिप भएको मान्छे भएर मात्रै फर्केर आएको, नत्र अब त्यही श्रम गर्नुको लागि भने फर्केर आइन्थ्यो, तर अलिकति समय चाहिँ लाग्थ्यो।
हजुर हजुर हजुर, यो
यस सकियो, फाइनली सकियो। अब अलिकति छेउमा अलिकति त्यो एउटा लुगा फाटेको जस्तो टालो मात्रै जस्तो टाल्नु बाँकी छ, अनि यहाँदेखि चाहिँ यसो बाटो निकाल्नु बाँकी छ होइन।
हजुर, यो बाटो निकाल्ने काम हुँदै रहेछ है।
हजुर,
अनि यहाँनिर एउटा चौतार।
एउटा चौतारा यहाँ अब बन्दैछ, बनाउँदैछ साथीहरूले। अनि यता अब यतादेखि हेर्दाखेरि चाहिँ उता ठ्याक्कै देब्रेपट्टि चाहिँ बाटो भइसक्यो। अब यता दाहिनेपट्टि चाहिँ अलिकति सोलिङ के भन्छ स्लोप बनाएर चाहिँ बाटो जस 1 घन्टा 2 घन्टाको टाइम छ।
हजुर हजुर,
अब सोलिङ गर्ने भन्यो भने चाहिँ अब त्यो अलिकति गहिरै गरेर सोलिङ पनि गरिन्छ भन्ने चाहिँ टाइम छ नि त। अझै 16 गते भनेपछि त आज भर्खर 9 कि 8 हो, आज 8 हो नि त, अझ टाइम छ नि त, 8 दिनै बाँकी छ नि अझै होइन।
अझ 8। ओहो, हजुर हजुर,
त्यही भएर अब यो चाहिँ बाटो चाहिँ अलिकति यसलाई खनेर फालेर जस अलिकति सोलिङ चाहिँ गर्नुपर्छ होला, अलिकति अलिक परसम्म चाहिँ, नत्र होइन। अब के के छ बोट बिरुवाहरू त्यसलाई पनि रोप्नुपर्छ। हामीले त्यहाँ जस अहिले त्यो प्लास्टर गरेको जुन ठाउँ अहिले त त्रिपाल टाँगिरहेको छ, अहिले त्यहाँ प्लास्टर गरेको मासतिर चाहिँ हामीले जस त्यो अब घाँसहरू रोपिसक्यौँ भनौँ न।
हजुर हजुर। ए त्यहाँ घाँस पनि रोप्नु भयो?
अघि नै हाम्रो इन्जिनियर सरहरू अरू त्यो साथीहरू, म चाहिँ मुनि काम गरिराखेँ, प्लास्टर थियो अलिकति। अनि जस इन्जिनियर सरहरूसँग अरूले चाहिँ घाँस रोपिसक्नु भयो।
ए ल,
अब जस त्यहाँ अब पानी चाहिँ अलिअलि हालेर चाहिँ माटो खाँद्न बिस्तारै खाँदिँदै जान्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद श्री कुमार लिम्बू यति बेला हामीसँग हुनुहुन्थ्यो।
हस्, ल ल।
र विशेष गरेर दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यति बेला यो यहाँ फलाइचाको लागि अथवा यो चौताराको लागि यो डन्डीहरू पनि आइसकेको छ, पाइपहरू पनि आइसकेको छ। दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, काम पनि अगाडि बढिसकेको छ। तपाईँहरूले यो पनि जानकारी गराउन चाहन्छु।